यहाँ चाहिँ एकपल्ट कस्तो हाँसो र किस्सा भएको छ नि कि। आफ्टर लङ टाइम देख्नुहुँदैछ तपाईँहरू रसिकालाई।
मैले उफ गरम भयो भनेको चाहिँ है, राम्रो भएछ है।
मैले चाहिँ प्रिया तैँले पादेकै हो भन भनेर चाहिँ च्याट्टै चिमुटे होइन, त्यहाँदेखि मैले चाहिँ हो भन्नु कर लाग्यो गाइस। त्यही ल हो, उसले क्या मलाई अर्डर दिन्छ guys. Guys, welcome or welcome back to my channel. र अहिले चाहिँ नि हामी इभिनिङ वक गर्दै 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 एकछिन गुम्पा जाँदैछ हो। हाम्रो घरकै यतापट्टिकै गुम्पा हो। अनि त्यत्तिकै बनाएको यो भ्लग चाहिँ तपाईँहरूलाई पनि बेगाको गुम्पा देखाउँछु भनेर। र यहाँको भ्यू चाहिँ हेर्नु न, यो परको सबै पहिलोको पल्लो गाउँहरू हो। तल देख्ने माङमुङ देन्तामहरू हो। प्रियङ्का चाहिँ अघि त्यहाँ, यहाँ मेरो बहिनी चाहिँ यहाँ फुटबल खेल्न आएको थियो हो। फुटबल खेलिसकेर घर गएर यसो काकाको गाडी पनि आइपुग्यो, जोरथाङ सर्भिस। अब सर्भिस गाडीहरू फर्किने टाइम भएको। So here's our Prerna दिदी। हेलो। अँ, त्यस्तै गर।
He's kind of cute.
आइपुगिसकेको छ हामी गुम्पा। यो चाहिँ रोसिका छ। आफ्टर लङ टाइम देख्नुहुँदैछ तपाईँहरू रसिकालाई। म पनि हल्का बजाइ चाहिँ राख्छु ल।
ल, बजा, बजा।
मजाले घुमाइदिइराख्नुहोस् ल। पहिला हामी स्कुल पढ्दाखेरि नि कम्पिटिसन हुन्थ्यो नि, को छिटो गएर चाहिँ बेल बजाउने, यहाँको माने घुमाउने भनेर। यो चाहिँ हाम्रो बेगाको उगेन छोलिङ मोनास्ट्री, बेगा गुम्पा डाँडा, वेस्ट सिक्किम। यस्तो छ हो। अनि ए आज त बन्द रहेछ, नभए चाहिँ यहाँ पाला मामा बस्नुहुन्छ, त्यति बेला चाहिँ यहाँ खुल्लै हुन्छ नि त। यस्तो हो छ बेगाको गुम्पा चाहिँ, एकदम शान्ति भएको जग्गामा छ गुम्पा चाहिँ। अनि यहाँबाट भ्यूहरू पनि राम्रो छ है, यस्तो पिसफुल भ्यूहरू छ, डाँडा काँडाहरू। अनि यो मकैहरू पनि रोप्नु भएको रहेछ। अनि I will show you one thing. यहाँ हाम्रो गुम्पाकै यता साइडमा चाहिँ यो ग्राउन्ड छ होइन। यहाँनिर चाहिँ तपाईँहरू कतिजनालाई थाहा छ, हाम्रो साथी छ नि एस्तार, सिया एस्तारहरू, हामी साथी छ होइन। एस्तारको चाहिँ यहाँनिर नर्सरी पनि छ हो फ्लावरको। Let's see त्यो फ्लावरहरू कति ब्लुम भएको छ कि छैन अहिले। अनि हुनु त त्यो गेट त बन्द छ हो, तर हामीले चाहिँ यहाँ एउटा पिप गर्ने जग्गा छ हो। त्यहाँबाट हेर्छु म first and then I will show you guys. Oh no guys, छैन रहेछ अहिले, छैन रहेछ अहिले। नभए यो जरबेरा छ, त्यहाँदेखि ऊबाट कुनै के लिलीहरू छ हो। यस्तो छ। यो सबै जरबेरा हो, कलर कलरको, क्या दामी दामी कलरको हुन्छ यो चाहिँ जरबेरा। भएको छैन। यहाँ मकै छ, यहाँ पनि मकै। अहिले त मकैको सिजन हो नि त कि, तर यतातिर पाकेको चाहिँ छैन, अब सिजन चाहिँ हुँदैछ मकैको। यस्तो छ है इभिनिङ भ्यू, यस्तो छ। यहाँबाट सनसेट हुँदैछ, यहाँबाट कुखुराहरू चर्दैछ, हल्ला। हँ? र तपाईँहरूलाई मैले पहिलाको भ्लगतिर भनेँ कि भनेन, म यतातिर आउँदाखेरि यो ठाउँ चाहिँ हाम्रो पहिलाको स्कुल थियो नि, सनराइज एकाडेमी भनेर। यहाँ एउटा प्लेग्राउन्ड थियो, यहाँ एउटा प्लेग्राउन्ड थियो हो। यहाँ माथि क्लासरुमहरू थियो, यहाँ कम्प्युटर क्लासहरू थियो। अनि हामी कुन कुन क्लासमा बस्यो भन्दाखेरि हामी त्यो क्लासमा बस्यो, त्योमा पनि बस्यो। अनि त्यहाँ बिचमा लाइब्रेरीहरू थियो हाम्रो। अनि कति बेसी मेमोरिज छ है यो प्लेसमा, हाम्रो स्कुलमा। क्लास नर्सरी टु क्लास 5सम्म हामी यहाँ पढेको। फर्स्टमा नर्सरी, एलकेजी, युकेजी चाहिँ माथि अझै एउटा स्कुल छ होइन, यो सनराइजको, त्यहाँ पढ्यो। त्यहाँदेखि बादमा यहाँ झरेर चाहिँ यहाँ 5सम्म, 1देखि 5सम्म पढ्यो यहाँ, किनकि यो प्राइमेरी मात्रै हो नि त 5सम्म। अहिले चाहिँ छैन यो स्कुल। कस्तो मजाले यहाँ सनसेट हुँदैछ। यहाँ ग्राउन्डमा यसरी झारहरू पलाएछ, दुबो दुबो पलाएछ। र अनि अर्को कुरा चाहिँ नि, हामी लन्च ब्रेकमा चाहिँ यो उयसमा आएर बस्थ्यो होइन, यो के भन्छ यसलाई, वेटिङ एरिया, वेटिङ सेडमा आएर बस्थ्यो होइन। अनि यहाँ चाहिँ एकपल्ट कस्तो हाँसो किस्सा भएको छ नि कि, अनि यहाँ चाहिँ ड्याममा स्टुडेन्टहरू, हाम्रो क्लासको स्टुडेन्टहरू, हामी कति 14 जना कि कति थियो।
त्यो मेरै कहानी भन्छ होला। प्लिज, त्यो चाहिँ नभन् प्लिज।
के हुन्छ प्रेरणा, that was your childhood memories भन्छु होइन। अनि के थियो भन्दाखेरि चाहिँ हामी 14 जना चाहिँ हाम्रो क्लासमेट्सहरू थियो। अनि यहाँ टक्क बसिरहेको थियो होइन। अन्त हाम्रो प्रिन्सिपल सर पनि हुनुहुन्थ्यो यहाँ। अनि प्रिन्सिपल, यहाँ स्कुलको प्रिन्सिपल चाहिँ फेरि मेरो मम्मीको कान्छी बहिनीको चाहिँ हस्बेन्ड हुनुहुन्छ हो। हाम्रो प्रिन्सिपल सर चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि के भन्छ, हाम्रो छ्यामाको हस्बेन्ड अनि सर हुनुहुन्थ्यो। अनि हामी 14 जना हाम्रो क्लासमेटहरू यहाँ ड्याममा बसेर चाहिँ लन्च ब्रेकमा खाना खाँदै थियो। लन्च ब्रेकमा चाहिँ हामी क्लासरुममा बसेर खाँदा पनि हुन्थ्यो, तर यहाँ आएर बस्नु चाहिँ मजा आउँथ्यो, किनकि हावाहरू चल्थ्यो होइन। अन्त मजा आउँथ्यो, बसेर चाहिँ खाजा खाँदै थियो। म यो साइडमा थिएँ, प्रेरणा यो साइडमा थियो होइन। लाइक हामी चाहिँ सानैदेखि चाहिँ हुन्छ नि यस्तो जोडेर बस्थ्यो, स्कुलतिर पनि हुन्छ नि एकै ठाउँ बस्ने, एकै ठाउँ हिँड्ने, एकै ठाउँ खाने, त्यस्तो खाले थियो प्रेरणा र मलाई। म चाहिँ अनि सबैजना चाहिँ हामीलाई ट्विन्स ट्विन्स भन्थ्यो कि। अन्त यहाँ बसिरहँदाखेरि चाहिँ खाजा खाँदै गर्दाखेरि त्यत्रो उयोहरूको बेलामा फेरि त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि एकदम डिसिप्लिनमा खानुपर्ने होइन, खाँदाखेरि नबोल्नु पर्ने, हल्लाहरू नगर्नु पर्ने, भुइँमा नछर्नु पर्ने त्यस्तोहरू थियो नि त। अनि एकदम साइलेन्टली सबैले लन्च खाइरहेको थियो। अन्त प्रेरणाले चाहिँ अचानकमा हुन्छ नि ढुट गरेर चाहिँ उसले चाहिँ लिटरली हुन्छ नि त्यो साउन्ड चाहिँ ढुट गर्ने थियो होइन, ढुट गरेर चाहिँ पादियो कि। प्रेरणालाई चाहिँ कस्तो सरम लागेछ होइन, सबैजनाले हाँस्यो कि। सबैजनाले हाँसेर चाहिँ अब त्यति बेला चाहिँ हामी चाहिँ यो स्कुलमा चाहिँ इङ्ग्लिस मात्रै बोल्नु पर्थ्यो होइन। अन्त केटाकेटीहरू कस्तो हुन्छ नि होइन, अन्त सबै क्लासमेटहरूले चाहिँ "Oh my God, Prerna, Prerna just farted, Prerna just farted" गरेर उयो गरेर नि कि प्रेरणा त सरमले रातै भयो होइन। त्यहाँदेखि म यहाँ बसेको थिएँ कि प्रेरणा त जुरुक्क उठेर त "No, I didn't farted, Priya farted" भन्दै मलाई भनेन। म छक्कै परेँ कि "No, I didn't" भन्दै। तर म चाहिँ अब कस्तो थियो भन्दाखेरि चाहिँ अब सानैदेखि अलिकति भए पनि सेन्सिटिभ खाले थिएँ होइन। अनि अब सेन्सिटिभ इन अ सेन्स कस्तो भन्दाखेरि चाहिँ अब प्रेरणालाई त्यो सरम भइरहेको छ, अनि मैले चाहिँ अब के हो उसको अगाडि त्यो म होइन म होइन भनेर फेरि मलाई उसलाई के सरम बनाउनु पनि थिएन होइन। अनि त्यही भएर चाहिँ म चाहिँ चुप लागेर बस्छु, मुन्टो मात्रै यस्तो हल्लाइबस्छु होइन। त्यहाँदेखि प्रेरणाले चाहिँ मलाई चाहिँ यस्तो गरेर यस्तो फिला भन्छ नि, स्कर्ट लगाएको, त्यो स्कर्ट लगाएको हुन्थेन, त्यो स्कर्टमा यस्तो चिमोटेर चाहिँ "प्रिया, तैँले पादेको भन" भनेर कानमा यस्तो गरेर चाहिँ आएर चाहिँ "प्रिया, तैँले पादेकै हो भन" भनेर चाहिँ चिटिक्क चिमुटे होइन। त्यहाँदेखि मैले चाहिँ यत्तिकै यस्तो यस्तो "प्रेरणा, होइन" भनेर कस्तो उयो रुनु मन परिसक्यो होइन। होइन प्रेरणा, अब हाउडेमा ब्लेम लगाउँदाखेरि मैले चाहिँ अब अरू स्टुडेन्टहरूलाई त मैले भनिनँ मैले पादेको होइन भनेर। अन्त मैले चाहिँ प्रेरणालाई मात्रै बिस्तारै "प्रेरणा, मैले होइन" भनेर, "तैँले हो भन" भनेर चाहिँ मलाई चाहिँ कस्तो डरलाग्दो चिमुटे होइन। त्यहाँदेखि मैले चाहिँ हो भन्नु कर लाग्यो गाइस। त्यही थियो मेरो चाइल्डहुड मेमोरिज यहाँ खाजा खाँदाखेरिको हो। अन्त एभ्री टाइम म यो उयसमा आउँछु नि, यो चौतारामा, मलाई त्यही उयो चाहिँ याद आउँछ पुरा बेसी। टक्कै याद आइहाल्छ अनि कस्तो हाँस उठ्छ। ऊ यो बादलहरू कस्तो दामी भएर आयो। हजुर। सो गर्ल्स एन्ड बोइज, अहिले चाहिँ हामी, भन्नु please. So we are going माथि। यहाँबाट चाहिँ हो फुलहरू फुलिरहेको छ यहाँ, जङ्गली फुल। पहिला हामी चाहिँ यसलाई टिपेर टियारा बनाउँथ्यौँ। अनि गाइज, यो चाहिँ हामी स्कुल हिँड्ने बाटो हो। पहिला सोच्नुहोस् न, अब हामी स्टुडेन्ट हुँदाखेरि चाहिँ नि यो बाटोहरू कस्तो उयो थियो, यो झारहरू त केही पनि हुन्थेन त्यो बेसी स्टुडेन्टहरू र हिँडेर। त्यति बेला रोडहरू पनि थिएन हो स्कुलसम्मको। अनि यही बाटो थियो नि त हाम्रो चाहिँ हिँड्ने, कति मजा आउँथ्यो। अहिले चाहिँ हामी जाँदैछौँ दोकान। ल हो, उसले क्या मलाई अर्डर दिन्छ गाइज, के के भन्छ हुन्छ नि मलाई। तपाईँहरूलाई माथिल्लो गाउँ पनि देखाउँछु ल आज चाहिँ। यो चाहिँ हामी अहिले जुन चाहिँ ठाउँमा छ नि, यसलाई चाहिँ हामी पल्लो गाउँ भन्छ। अनि अहिले चाहिँ हामी घुम्दै घुम्दै पल्लो गाउँमा छौँ।
एकछिनमा हामी चाहिँ हाम्रो गाउँको दोकानमा पुग्नेछौँ।
यहाँको नम्बरमा
तपाईँहरूलाई देखाउँछु दोकानमा। यस्तो छ बाटो, हेर्नुहोस् ल तपाईँहरू चाहिँ। ए, स्टुडेन्ट हुँदाखेरि चाहिँ नि हामी यो बाटो चाहिँ फिल्लिली कुद्थ्यो छुट्टी भएको टाइममा चाहिँ। छुट्टी भएको टाइममा कोही बेला फिल्लिलिलिली कुदेर जान्थ्यो घर, कोही बेला चाहिँ साथीहरूसँग हुँदाखेरि चाहिँ नि 3 बजी छुट्टी हुन्थेन, 5 बजी मात्रै घर पुग्थ्यो गफले। So finally we reached माथिल्लो रोड। This is भेगाको रोड, माथिल्लो रोड। यहाँबाट चाहिँ बर्खीहरू कहाँ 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 जान्छ। ए, दोकान गएको बडा? हजुर, एक्लै जानुभएको बडा गाईमा बडी? ए, हुन्छ हुन्छ। हाम्रो गाउँको दोकान, हाम्रो गाउँको चाहिँ ग्रोसरिजहरू पाउने सबभन्दा नजिकैको दोकान यहाँ हो। अर्को चाहिँ तल 3 माइलमा पनि छ, तर यहाँको चाहिँ नजिकै भएर हामी चाहिँ सबै यहीँ गर्छौँ सौदापात। सो हामी चाहिँ दोकान आइपुगिसकेको छ अनि यिनीहरू सौदा गर्दैछ। दोकान नआएको चाहिँ म निकै भएछु, किनकि यहाँनिर चाहिँ नि क्यान्टिन पनि रहेछ अहिले दोकानमा। यस यहाँनिर चाहिँ सप, चिकन सप। मलाई चाहिँ अमिलो खानु मन परेको छ। I will have this. कति हो नानी 10को?
5 रुपियाँको हो यो।
हातमै निकालेर लगेलस्। गोइङ ब्याक होम. त्यति खाँदैछु। यो चाहिँ फेरि अर्को बाटो हो, अघि हामी आएको गुम्बा बाटो हो, यो अर्कै बाटो। त्यस्तो भिलेज फुटपाथहरू छ। हेर्नु, मकैको सिजनबाट मकै मकै चटपटे। त्यतिर तल पहिलाको जस्तो टेस्टै हुँदैन है। खानुहोस् त।
2 रुपियाँको पाउँथ्यो नि मैले क्या।
चम्चीमा पाउँथ्यो नि, यता व्हाइट कलरको।
चम्ची होइन हौ, यस्तो उयसमै पाउँथ्यो नि क्या, यस्तो प्लास्टिकमा पाउँथ्यो, तर क्या पातला खालके।
टिक्लेस जस्तै। ए ए, बुझ्यो बुझ्यो।
मेहन्दी बनाएर लाउँथ्यो नि क्या हामीले।
बुझ्यो।
झन् त्यो के कोको कोला भन्ने जस्तो।
पानीमा फिटाइकन खान्थ्यो नि पाउडरवाला। पहिला पहिलाको मिठाईहरूमा क्या भाइब हुन्थ्यो। यस्तो हुन्छ गाइस गाउँ बस्तीको बाटोहरू। किराहरू कराउँदैछ। रात परेपछि चाहिँ यति बेसी किराहरू कराउँछ क्या, तर बानी भएको छ हामीलाई चाहिँ अब सुन्ने।
झ्याङकुरी हो यो त।
झ्याङकुरीहरू, झ्याङकुरी। मकैबारीमा अलैँची रोपेको। अहिले यस्तो मकैबारी मात्रै छ हौ भेगामा त। सबैजना बेलुकाको धन्दामा छ हो। थाकिस् मिल्के? लुसी, लुसी। काँक्रा।
गोली खेल्नु जाने भनेर गएको छ।
आशिष आएको छ?
बस्न, दाजु, खाना त।
खाऊ न।
बस्न।
ए, आशिष आएको छ, मलाई त यादै थिएन।
गोली खेलेर आउँदैछ भन्दै थियो, फोन।
म त्यो त अगस्तमा पो आउँछ सोचिरहेको थिएँ।
होइन, त्यसको कि पोस्टिङ अब हुनेवाला छ कि। त्यहाँदेखि चाहिँ त्यो भएर चाहिँ सामान।
प्रेमितको कसम हुन्छ, उयो भाइको उयो ड्युटी। हामीलाई चाहिँ आन्टीले होममेड आइसक्रिम दिनुभएको छ।
कहाँ मैले त्यो हेरिबस्यो।
कस्तो भएको?
के भएको नि, यस्तो न त।
त्यसै बित्थामा मैले लगाएछ नि पानी दिनु भनेर। पानी नखा ल, खा ल।
आइसक्रिम खान्छु। गरम पनि भइरहेको छ यहाँनिर।
बाहिर पखाला राख्नु पऱ्यो। अन्त पानी खान्छु कि नखाने भनेर।
मैले उफ गरम भयो भनेको चाहिँ है, राम्रो भएछ है।
The food we eat. हामी चाहिँ अब यहाँबाट पनि जाँदैछ, छ्यामाहरूकोमा एकछिन बस्यो हो।
आइसक्रिम साइसक्रिम खायो, गफसफ गऱ्यो, अनि चाहिँ जान्छु घर। घर पनि तल उता हाम्रो चाहिँ।
आइसक्रिम।
बिस्तारै हिँड यहाँ त लोड्छ है।
बाबा।
Bye bye Roska, good night. हामी चाहिँ फाइनली हाम्रो घर पुगिसक्यो। रोस्का चाहिँ त्यहाँबाट उता जान्छ।
एक्लै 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 एक्लै।
उसलाई मम्मीको टेन्सन भएको छ।
म प्रिया साँच्ची भोलि पुगौँ ल।
ल।
मम्पी।
मम्मी के गर्नुहुँदै थियो? खोज्दा जानुभयो?
ए।
खै सब्जीहरू पाक्नुभयो?
हजुर, हजुर, पाके त गाइस।
ल बिस्नु बिस्नु मम्मी। यो माम पकाउनु भएको छ मम्मीले, सब्जीमा छ माछाको झोल।
मैले ल्याएर चाल पाएँ, भलुको अचार छ, बोजू अचार।
के छ? हजुर।
अघि चाल पाएँ मैले।
दोकान गएको थियो।
किन भन्नु त, तपाईँको चप्पलबाटै चाल पाएँ मैले।
रोसीका भात नखाने रे यहाँ।
र अब चाहिँ हामी माम खाँदैछ हो। यो माम मकैको चामल मिसाएको माम। अनि यहाँ चाहिँ मम्मीले माछाको सुप एकदम बिमारीले खाने खाले बनाइदिनु भएको छ। अनि तपाईँहरूलाई थाहै छ हाम्रो सुरु सुरु चाहिँ के हो, खाने बेलामा जहिले यसरी कराउँछ भनेर। So never mind, उसको भाँडामा अलरेडी भात छ, तर पनि ऊ चाहिँ उसको बानी नै त्यस्तो हो।
ल खा ल। यहाँ पहिला नुन थप्न।
तपाईँले खानु न मम्मी, बसेर। तपाईँलाई कति भोक लागिसक्यो होला।
जस्तै।
ल खानुहोस् ल अब सबैजना।
बस ल।
बिल्ली।